कृषि क्षेत्रमा प्रत्यक्ष विदेशी लगानीको विरोध गरिरहँदा यहाँहरूले 2075 साललाई पटक पटक उल्लेख गरिरहनु भएको छ, तर म यहाँहरूलाई त्योभन्दा अझ पछाडि जान अनुरोध गर्दछु। कृषिमा विदेशी लगानी ल्याउने कुरा 2075 सालमा सुरु भएको होइन। नेपालमा जब 20 वर्ष दीर्घकालीन कृषि रणनीति निर्माण गर्न खोजिएको थियो, त्यति बेला पटक पटक हामी नेपालीहरूलाई थाहा नै नदिइकन विदेशीहरूलाई डाकेर 16 करोड रुपियाँ लगानी गरेर देशको 20 वर्ष कृषि रणनीति तयार गरिँदै थियो, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी तयार गरिँदै थियो। त्यति बेला उनीहरूको सबैभन्दा ठुलो एजेन्डा भनेको नेपालको कृषि क्षेत्रमा विदेशी लगानी भित्र्याउन पाउनु पर्ने थियो। उनीहरूको एउटा सिफारिस हाम्रो कृषि विकास ब्याङ्कलाई छिटो गतिमा पूर्ण रूपमा निजीकरण गर्नुपर्ने थियो। उनीहरूको अर्को माग हाम्रो कालीमाटीको बजारलाई तत्कालै निजीकरण गर्नुपर्ने थियो। उनीहरूले ल्याएको पहिलो ड्राफ्टमा मसँग अझै पनि छ, यी कुराहरू उल्लेख थिए। हामीले पटक पटक छलफलहरू गर्यौं, पटक पटक छलफलहरू गर्यौं। झन्डै 6 महिनाको रस्साकसीपछि नागरिक समाजका, नागरिक किसान संगठनहरूका, सामुदायिक किसान संगठनहरूका र राजनैतिक दलहरूसँग आबद्ध किसान संघहरू, संगठनहरू लडिसकेपछि दीर्घकालीन कृषि विकास रणनीतिमा स्पष्टताका साथ लेखिएको छ, जो 20 वर्षका लागि यो नेपाल सरकारले अनुमोदन गरेको कृषिका प्राथमिक उत्पादनका क्षेत्रहरूमा प्रत्यक्ष विदेशी लगानीलाई निषेध गरिएको छ भनेर लेखिएको छ। जब कृषि विकास रणनीति मार्फत विदेशी लगानी भित्र्याउने कुरामा दलालहरू असफल भए, विदेशीहरूका एजेन्टहरू असफल भए, जब उनीहरू त्यो छलफलमा भाग लिने निजी क्षेत्रका साथीहरू हुनुहुन्छ, सुमित केडियाजी हुनुहुन्छ, अर्निको राजभण्डारीजी हुनुहुन्छ, पटक पटक हामीले ठुलो सङ्घर्षबाट त्यो कुरालाई स्थापित गरिसकेपछि सरकारको दस्तावेजमा इतिहासमा पहिलो पटक हामीले लेखाइसकेपछि चोर बाटोबाट कृषि मन्त्रालयमा अब हाम्रो केही लाग्दैन भनिसकेपछि उद्योग मन्त्रालयबाट आइयो। उद्योग मन्त्रालयबाट उद्योगको कुरा नगरेर कृषिको कुरा पनि घुसाइयो। उद्योग मन्त्रालयले त उद्योगको कुरा बारेमा छलफल गर्न सक्थ्यो, कृषिको बारेमा छलफल गर्न सक्दैन थियो। त्यहाँभित्र छिरेर कृषिमा प्रत्यक्ष विदेशी लगानी ल्याउने कुरा त्यहाँ ठुलो बहस भयो। नागरिक समाजका साथीहरू, नागरिक संगठनका साथीहरू, कृषि उद्यमीहरू, राष्ट्रिय उद्योगीहरू, व्यापारीहरू र राष्ट्रिय किसान सञ्जालमा आबद्ध किसान सङ्घ संगठनहरूले हामीले जोरदार तरिकाले त्यो कुराको विरोध गर्यौं। हामीले हाम्रा राजनैतिक दलहरूसँग पनि त्यो कुराको विरोध गर्यौं। यहाँहरू हामी सबैको पहल स्वरूप अनुसूचीको रूपमा हामीले कृषि क्षेत्रलाई विदेशी लगानीबाट मुक्त राख्न सफल भयौं। चोर सधैँ कानुनलाई तोड्ने कुरालाई, चोर ढोका खोल्ने कुरालाई सचेत हुन्छ। त्यसैले त्यो ऐनमा हामी ढुक्क भयौं, अब यो आउँदैन। तर त्यहाँ चोरहरूले, फटाहरूले, जालीहरूले चोर ढोका राखेका थिए। तपाईहरुलाई याद छ, ऐन कसले संशोधन गर्न सक्छ? संसदले मात्रै संशोधन गर्न सक्छ। तर यो ऐनमा एउटा धारा छ जहाँ लेखेको छ मन्त्री परिषदले यसको अनुसूची संशोधन गर्न सक्नेछ भनेर। यो पहिल्यै चोरी गर्नका लागि दलालहरूले, किसान विरोधीहरूले षड्यन्त्रमूलक तरिकाले योजनाबद्ध रूपले राखेको कुरा थियो। आज जब संसद विघटन भएको छ, सरकार आफैले आफैलाई काम चलाउ स्थितिमा ल्याएको छ, आधिकारिक निर्णयहरू गर्न नपाउने अवस्थामा पुगेको छ, रातारात अनुसूचीलाई संशोधन गरेर नेपाली कृषि क्षेत्रलाई विदेशीहरूको हातमा सुम्पिने षड्यन्त्र गरिएको छ। हामी यो निर्णय मान्ने छैनौँ। हामी राष्ट्रिय किसान आयोग मार्फत, जो नेपाली किसानहरूको अभिभावक संस्था हो, त्यो मार्फत एउटा छलफल भयो, बहस भयो। त्यहाँ दर्ता गरिएका 18वटा संगठनहरू, किसान संगठनहरूले जोरदार रूपले हामीले विरोध गर्यौं। राष्ट्रिय किसान आयोगले सरकारलाई यो निर्णय गलत छ भनेर सुझाव पठाइसकेको छ। त्यसपछि अखिल नेपाल किसान महासंघ, नेपाल किसान संघ, फेकोफन, राष्ट्रिय कृषक समूह महासंघ लगायतका 18वटा किसान संघ संगठनहरूले यो कृषि क्षेत्रमा एडिएस विरुद्ध, विगतमा अनुसूचीमा व्यवस्था भएको कुराहरूका विरुद्ध विदेशी लगानी ल्याउने कुरा गलत छ भनेर हामीले सुरुमै वक्तव्य मार्फत यो सरकारलाई चुनौती दिइसकेका छौँ। यसपछि यहाँहरूले चितवनमा एउटा राम्रो अत्यन्तै ऐतिहासिक कार्यक्रम गरेर यो सङ्घर्षलाई अगाडि बढाउनु भएको छ र आज म यो विरोध सभा मार्फत, यो कार्यक्रम मार्फत यो कृषिका प्राथमिक उत्पादनका क्षेत्रहरूमा मात्रै होइन, कृषि उद्यमका साना क्षेत्रहरू, राष्ट्रिय पुँजी उत्पादनका साना क्षेत्रहरू जहाँ हाम्रा राष्ट्रिय पुँजीपतिहरूले ठुलो रूपमा लगानी गरिराख्नु भएको छ, जहाँ उहाँहरूले आफ्नो देशको धन, आफ्नो देशको सिप, आफ्नो देशको जनशक्तिलाई प्रयोग गरेर उत्पादनमूलक पुँजीवादको विकास गर्ने, कृषिलाई कृषि उद्यमसँग जोड्ने, उद्योगसँग जोड्ने, किसानहरूको बजारलाई सुनिश्चित गर्ने र उपभोक्ताहरूलाई स्वस्थ, राम्रो, असल कुरा निशुल्क मूल्यमा दिने, रोजगारी सिर्जना गर्ने कामहरू जो गरिरहनु भएको छ, यो समग्र क्षेत्रमा कृषि लगानी, विदेशी लगानी आउन हुँदैन। म यसको जोरदार रूपमा विरोध गर्न चाहन्छु र यो सङ्घर्षमा अखिल नेपाल किसान महासंघ, राष्ट्रिय किसान सन्जाल नेपाल सधैँ अग्रमोर्चामा रहनेछ, यहाँहरूको साथमा रहनेछ। हातमा हात, काँधमा काँध मिलाएर हामी अगाडि बढ्नेछौँ। हामी सबै प्रकारका सङ्घर्षहरू, सबै प्रकारका मोर्चाबद्ध सङ्घर्षहरू, शान्तिपूर्ण सङ्घर्षहरू मार्फत हामीले यो कुरालाई, यो आन्दोलनलाई, यो सङ्घर्षलाई अगाडि बढाउनेछौँ। यो किसान विरोधी सरकार, यो किसान मारा सरकार, यो संविधान विरोधी सरकार जसले संसदको हत्या गरेको छ र आज किसानहरूको कत्लेआम गर्न अघि सरेको छ। नेपाली किसानहरू जो राम्ररी दुई छाक खान पाउने अवस्थामा छैनन्, जो प्रविधिको पहुँचबाट टाढा छन्, आज पनि कृषि मन्त्रालय बनेको 60 वर्षपछि पनि केवल कृषिको प्रसार जम्मा 19% जनताको बीचमा पुगेको छ, जहाँ प्रविधि जनताको बीचमा पुगेको छैन, जहाँ बजारको सुनिश्चितता छैन, जहाँ न्यूनतम समर्थन मूल्यको सुनिश्चितता छैन, जहाँ सिँचाइको प्रबन्ध जम्मा चाहिँ 22% क्षेत्रमा मात्रै भइरहेको छ, जहाँ किसानहरूले आवश्यक प्रविधि प्रसारहरू पाएका छैनन्।